म चाहिँ 200 मिटर फ्री स्टाइल खेलेँ। सेकेन्ड डेमा 200 मिटर फ्री स्टाइल खेलेर आएको थिएँ। अनि म 50 फ्री स्टाइल भनेर चाहिँ म रेडी हुँदै थिएँ त्यतिखेर। अनि म रेडी हुँदा हुँदै मेरै अनुहार अगाडि नोटिस हालिदिनु भयो के। अनि म चाहिँ त्यो के नोटिस हाल्नुभयो, नयाँ नोटिस हाल्नुभयो भनेर एकचोटि पढ्नु गएको। अनि फर्स्टमा चाहिँ मैले राम्रोसित अलिक बुझेन। त्यस भएर मैले चाहिँ मेरो साथीहरूलाई सोधेको थिएँ, यो कसो हो, के भयो भनेर। अनि त्यो पछि चाहिँ मलाई बुझाउनु भयो कि यो भनेको चाहिँ एक स्ट्रोकबाट एकजना मात्र जाने भनेर। यो चाहिँ धेरै नै अनयुजुअल हो भन्छु म, किनभने ट्रेडिसनली चाहिँ जहिले भनेको नम्बर वान ऱ्याङ्क र नम्बर टू ऱ्याङ्कलाई मात्र पठाउने हो। अनि त्यो प्राय हाम्रो मे 21मा चाहिँ हाम्रो एनएसएले नै फेसबुकमा एउटा नोटिस राख्नु भएको थियो, जसमा चाहिँ यो खेल हाम्रो प्रि सेलेक्सन गेम हो, यसबाट चाहिँ आठजना खेलाडी केटा र केटी सेलेक्ट हुन्छन्, अनि त्यसपछि चाहिँ एन्ड अफ जुनतिर चाहिँ हाम्रो अर्को फाइनल सेलेक्सन गेम हुन्छ भनेर भन्नुभएको थियो।
तिमीलाई कस्तो फिलिङ भयो?
अनि मलाई चाहिँ त्यो अचानक एक्कासी अचानक रुल आएको भएर मलाई चाहिँ एकदमै डिमोटिभेट जस्तो भयो भन्छु म। अलि मलाई मेरो गेम अगाडि अलि मेन्टल प्रेसर नि भयो, तर जे भए नि मैले गेममा चाहिँ राम्रै गरेको थिएँ। फिजिकली मैले मेरो सबभन्दा राम्रै गरेको हो मैले फिजिकली, तर मेन्टली चाहिँ अलि मलाई अलि टर्चर भयो भन्छु म, मेन्टली टर्चर भयो। अनि तर मैले चाहिँ जे भइदा नि मैले चाहिँ मेरो हरेक इभेन्ट, पाँचैवटा इभेन्टमा खेलेको, मैले त्यसमा पाँचैवटा सुन पाएको छु।